रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
तितो पिरो तितो पिरो तितो पिरो।
ए बाउ, झट्ट बाहिर निक्ल। बाउ कहाँ गएछन्? ए बाउ खोइ।
होइन टाउके, के को जुलुसको जत्था ल्याइस्, के गर्न आँटिस् फेरि?
ए बा पनि उहाँहरू सबै हाम्रो नातेदार पर्नु हुँदो रहेछ। उहाँ चाहिँ हजुरबा, उहाँ चाहिँ भान्जी, ऊ चाहिँ काकाको छोरो।
ए, उहाँहरू सबै हाम्रो नातेदार, हजुरबा, भान्जी, काका छोरो, ए मामा छोरो, फुपूको छोरो। खुकुरी कहाँ छ खुकुरी?
शान्त मङ्गले शान्त, तँ त मेरो छोरो पर्दो रहेछस् के?
ल के सुन्नु पर्यो यो कानले? ए गोपे, त मभन्दा अगाडि जन्मिया कि म तँभन्दा अगाडि जन्मिया हो? त मेरो बाउ कसरी भइस्? कुन चाहिँ बाउको छोरो?
काकाको दाईको छोराको साक्य ठुलो बाउ म।
ए बुधेलाई भुइँमा पछारी के हेर्छौ वारिपारी, म त तिम्रो भान्जु हो नि, तिमी पर्यौ मेरो मामा बिहारी।
ए मङ्गलले बुढा, म त तिम्रो बुढीको मामाको छोरो परेछु, आफ्नै भाइ।
बाउ अब यत्रा पाहुनाहरू छन्, 1 किलो मासुले त पुग्दैन, 4 किलो त ल्याउनै पर्छ।
ए, तिमीहरू सबैलाई मैले मासु खुवाउनु पर्ने होइन? खुवाउला खुवाउला, तिमीहरूलाई काटेर तिमीहरूकै मासु खुवाउँछु म।
मङ्गले बाउलाई यसो भन्न मिल्दैन।
ओहो, त त मेरो बाउ पो त हगि? तँसित मेरो बाउको नाता केलाउनु छ। तेरो र मेरो साइनो चुप्पी ल्याएर केलाउँछु है, बसिराख।
मङ्गले चुप्पी देखाएर पाहुना धपुन मिल्दैन।
मलाई चाहिँ यही बुढाले बोलाएर आएको हो नि।
मलाई पनि त यसरी बोलाएर आएको नि।
सबलाई सिधाइदिन्छु।
झन्डै मारेको मङ्गलेले, झन्डै दुई टुक्रा पारिथ्यो। न त घरपट्टिको न ससुरालीपट्टिको, त्यस्तालाई नातो बनाएर हुन्छ त हामीले? झन् खसीको मासु खाएर एकदम पार्टी गर्ल भने त झन्डै पो मारिदियो है।
इस, खाइहाल्यो नि खसीको मासु।
कुन नाता कुन गोता को होला आफन्त, गाउँले सबै भन्न थाले नाता न गोता।
चुप लाग, बिग्रिया रेडियो जस्तो ट्यार्रा ट्यार्रा कराइरहँदो रहेछ। आफूलाई मासु खानु नपाएर टेन्सन भइरहेको बेलामा।
खान त खा, कुकुरकै खा, कुकुरको नि मासु हो कि अरे? चिन्नु जान्नु मान्छेलाई नाता बनाएर लिएर आइज। मङ्गलले काटेर के हुन्थ्यो?
मर्थ्यो नि के हुनु र?
बुधेले बोलाएर हुन्छ, म त मरे पनि मङ्गले कहाँ जान्न। बरु किस्ने लडेको छ अरे, म त भट्टीतिरै जान्छु।
ए बुढे
हो पनि लाग्यो अब।
ओ बुधे तँ नि जा।
म किन जानु? मैले तिमीलाई बोलाएको, तिमी बरु जाऊ।
नजाने भए यहीँ उठेर बस।
काली भने नि भन, गोरी भने नि भन, यस्तै छ मेरो लाली जोबाना, यस्तै छ मेरो लाली जोबाना।
होइन है आमा, के यो सुहाउँदै नसुहाउने गीत गाएर बसेको नि?
तँ गान त सुहाउने, तैँले गाएर देखा त कतिको गाउन सक्दी रहेछस्, म पनि हेर्छु। आज फेरि त्यही बुधे डाँगोलाई भेटेर आइस।
ए आमा, डाँगो चाहिँ नभन है, त्यो बुधे त तिम्रो ज्वाइँ हो, अबदेखि ज्वाइँ भन्ने गर।
इस ज्वाइँ,
त्यसरी नलोपार है आमा, अस्ति दिदीले त कास्टिङ मात्रै देखाए, फुल फिल्म त मैले देखाउनै बाँकी छ।
तिमीहरूलाई पनि अस्ति अगुल्ठोले हानेर कास्टिङ मात्रै देखाएको हो मैले। अब तिमीहरूलाई खुट्टो बाजेर फुल फिल्म देखाउनु बाँकी छ। धेरै गफ लडाएर नबस, बाहिर गएर बाख्रालाई घाँस काट।
नै म जान्न बाख्रालाई घाँस काट्न, आफै जाऊ।
होइन भने ल ठिक छ, यहाँ मासु हेर, बिरलले खाला, तैँले खालिस् नि फेरि, यो मासु ठिकमा राख।
रूपा, यहाँ त मासु मासुको बास्ना आइरहेछ नि, के हो? यो मासु त खसीको जस्तो छ त, के गर्नु? बाउले घरमा खान दिँदैनन्, यही भए पनि खानु पर्ला।
ए बुधे, किन मुख मुट्याएको? अहिले यो मासु तैँले आमाले चलाउनु भनेर गएकी छिन्, अहिले मार्छिन् आमाले।
रूपा, तिमी र आज म रियल डेटिङ जाने, अनि यो मासु लिएर पिकनिक जाने, अनि म तिमीलाई फुल दिएर I love you भन्छु रियल।
हो साँच्चै हामी रियल डेटिङ जाने हो? ल ल जाउँ जाउँ, मजा आउँछ।
यो मासु पनि लैजाउँ।
ए पण्डित बा, पण्डित बा।
होइन के हो?
होइन, मेरो श्राद्ध थियो त्यही भएर बोलाउन आएको।
तिम्रो श्राद्ध रे? होइन तिमी नमरिकन तिम्रो श्राद्ध हुन्छ र भने?
ए मैले गल्ती गरेछु, मेरो बाको श्राद्ध भनेर बोलाउन आएको क्या। भोलि बाको तिथि पर्छ अनि त्यही भएर भोलि श्राद्ध गर्न आइदिनु न भनेर बोलाउन आएको।
बाउको तिथि परे पनि आमाको तिथि परे नि अब के गर्नु त, पण्डित बा बिरामी हुन्छ सक्दैनन्।
त्यसो भनेर कहाँ भयो त? श्राद्ध गर्ने पण्डित उहाँ नै हो, आफूले मानेको पण्डित पनि उहाँ नै हो।
ज्वरो आएको छ उहाँलाई, श्राद्ध गर्न त के टोएर जाँदा सक्नुहुन्न, श्राद्ध त पछि गरे हुन्छ।
ल्या के भन्नुभएको? बाउको श्राद्ध गर्ने तिथि पनि सार्न मिल्छ र? बिहे व्रतबन्ध जस्तो हो र?
मिल्दैन भने के गर्नु त अब, अर्को पण्डित खोज्नु अनि श्राद्ध गर्नु।
कहाँ त्यसो भनेर हुन्छ र बुढी? यिनीहरू भने त हाम्रा जजमान हुन्, यिनीहरू कहाँ त जसरी पनि हामीले चाहिँ मिलाएर गरिदिनु पर्यो नि त।
त्यही त भने।
जा बुढी, तँ गएर गर्दै बरु श्राद्ध।
ह्या पण्डित बा, कहीँ आइमीले पनि श्राद्ध गर्छन्? फेरि श्राद्ध गर्ने विधि पनि त आउनु पर्यो नि पण्डित नि आमैलाई।
तैँले के सोचेको? तँ चुप लाग्न। मेरो बुढीले बिहे, व्रतबन्ध, सत्यनारायणको पूजा सबै लाउन सक्यो भने यो जाब श्राद्ध भनेर त के हो र? गरिदिइहाल्छ नि आएर।
ए बुढा होइन के भने तिमीले बित्यासै पार्ने बहिनीले।
ल भइहाल्छ। पण्डित बा नभ्याउने भए पण्डित नै बजै भए पनि भइहाल्छ नि, श्राद्ध त गर्नै पर्यो। तर भोलि बिहान चाहिँ छिटै पठाइदिनु है पण्डित बा, म चाहिँ लागेँ है त।
हेर बुढी, राम्रै दक्षिणा राम्रै सिधा हाल्छन् क्या, त्यही भएर तिनीहरू कहाँ गएर गरिदिनु पर्छ। खर्र किताब पढ्दै बाँकी देखा जाएगा है त।
जे होला होला, जे होला होला।
ब्याउनी?
अब होइन होइन, बाउनी भनेको ब्याउनी भइहाल्यो। हार नभएको जिब्रो लतपत भएर ल्यायो के नरिसाउन।
तपाईँले त यो उमेरमा आएर नि छुट्टै गर्लफ्रेन्ड राख्नु भएको छ अरे त, कुरो के हो?
मेरो आन्तरिक मामलामा धेरै हस्तक्षेप नगर है आशिक भाइ।
अरे जाउन भनेका डन, मुझे रोकेगा कौन?
भर्खरको यस्तो खिरी ल ज्यान भएको ल आमा पो भन्दै रहेछ ल।
भर्खर विवाह गरेको श्रीमतीलाई कता पठाउनु भो, पाल्नै नसके मलाई जिम्मा लगाइदिए भो।
सधैँ यसरी त चल्दैन बाबा, माया गर्न मात्र हुन्छ, खानु पर्दैन।
त्यो तिमीले पनि मलाई एउटा च्वाक गर्लफ्रेन्ड खोजेर ल्याउनु त तुकुन्छ्या।
त्यो त पहिला बिहे गर्नुहोस् न, अनि त छँदैछ नि।
चौसी म्याडम झ्याप्प झ्याप्प, दौरी म्याडम झ्याप्प झ्याप्प।
जे होला होला, जे होला होला, जे होला होला, जे होला होला।
तितो पिरो तितो पिरो तितो पिरो।
पण्डित बा नभ्याउने भए पण्डित नै बजै भए पनि भइहाल्छ नि, श्राद्ध त गर्नै पर्यो। तर भोलि बिहान चाहिँ छिटै पठाइदिनु है पण्डित बा, म चाहिँ लागेँ है त।
हेर बुढी, राम्रै दक्षिणा राम्रै सिधा हाल्छन् क्या, त्यही भएर तिनीहरू कहाँ गएर गरिदिनु पर्छ। खर्र किताब पढ्दै बाँकी देखा जाएगा है त।
मासु मिठो मसलाले, चाना मिठो घिउले, हिजो मैले नजान्दामा दुःख पायो जिउले, ए दुःख पायो जिउले। ए मासु नै छैन, के मासु खान आएको त? रूपा, ए रूपा। ए नानी, त्यो रूपालाई देख्यौ तिमीले आज?
छैन छैन, मैले देखेको।
यसलाई मैले भेटेँ भने त्यसको खुट्टै भाँच्छु।
बुधे, तँ हड्डी चाहिँ यो मासु खाऊ ल्याउ।
रूपा, कति मिठो मासु। बाउले त मिठै पकाउँदैनन्, तिम्रो हातले पकाएको कति मिठो रहेछ।
केही खान नपाएका हन्तकालीहरू मेरो मासु सबै खाएछन् है। मङ्गलेको पुत्र तँलाई मैले जानेछ, मेरो मासु सबै खाइछैन।
ए आमा, ज्वाइँलाई त्यसरी कुट्नु हुँदैन।
ज्वाइँ भन्नु सुहाउँछ? मेरो मासु खानु किन आएको मङ्गलेको पुत्र?
कहाँ तिम्रो मासु खाएको हो त? मैले त खसीको मासु पो खाएको त।
के को खसीको? कुकुरको मासु हो, कुकुरको। पकाउने म, ल्याउने म, मरमसला हाल्ने म, खाएर मोज गर्ने त।
ए आमै, म तिम्रो पाहुना हो, पाहुनाले यसरी कुट्न मिल्छ?
त मेरो बाउपट्टिको न आमापट्टिको। तँलाई चाहिँ मैले यो मासु हेर भनेको थिएँ, यो डाँगोलाई ल्याएर खुवा भने।
आइया म पिलो दुखो पिलो दुखो।
ए रूपा, टाउकोमा पिलो होइन कपाल दुखो भन न।
टाउकोमा पिलो आएर दुखेपछि दुखो नभन्नु त। ए आमा छोड न दुखो, त्यो मासु त सबै त्यही बुधेले खाएको।
अब मैले पो खाएको रे, तिमीले आफै आरी बोकेर आएको होइन?
के रे?
आमा बाख्रालाई घाँस हाल्न गएकी छिन्, यो मासु सबै बोकेर लगौँ भने होइन तिमीले?
ए तिमीहरू दुवैजनाको मिलो मतमा मेरो मासु खाने। ए मेरो होइन खसीको मासु।
मारियो यो बुधेले के गरे? लौ न गङ्गा, ए गङ्गा, ए बुढी उठ्न उठ उठ, कोही कि क्या हो? मार्यो यो बुधेले।
होइन हौ, के भयो?
तेरो आँखा छैन, हेरेर हिँड्न पर्दैन? ठोकिनलाई मेरै बुढी पाथिस्। मेरो बुढी आउँदै गरेको देखिनस्? कति साह्रो ठोकिएको।
मासु खाएर भागेको अलि धेरै पावर आएछ कि क्या हो? अनि के गर्नु त?
ए बुढी उठ न उठ, मेरो बुढीलाई यसले मार्यो। कोही कि क्या हो?
ए पण्डित पनि, तिम्री बुढी कहाँ मर्छिन् अहिले नै?
यो चाहिँ के भयो कि त? न बोल्छे न सास फेर्छे। ए बुढी लौ न उठ्नु भने, लौ न ए बुढी उठ्न, म त तँ बिना बाँच्नै सक्दिनँ नि। ए बुढी म तँ बिना कसरी बाँच्ने?
साँच्चै कि मरिन् कि क्या हो?
बुढी म त नसक्ने भएँ, अब यो उमेर कलिलो उमेर म विदुर हुने भएँ, तै भन् त अब म के गरी बाँच्नु?
ए गङ्गी आमै, ठोकिन त बिस्तारै ठोकेको थिएँ नि, यस्तो मर्ने गरी त ठोकेको थिएन नि मैले, के गर्नु?
अब मेरो भात कसले पकाइदिन्छ, मेरो लुगा कसले धोइदिन्छ, मसँग को सुत्छ? बर्बादै हुने भएँ म। ए बुढी मैले अब कसलाई बुढी भन्नु? हेर त यो मरेकी बाँची कन्फर्म त गर्नु पर्यो नि।
हेर्दा त मरिन जस्तो छ तिम्रो बुढी, सकिन गङ्गी आमै सकिन।
अब तैँले नै केटी खोजिदिनु पर्छ, तैँले नै बिहे गराइदिनु पर्छ।
ए सक्दिनँ म कसैको बिहे से गर्न।
बिहेमा लाग्ने सबै खर्च पनि तैँले नै लगाइदिनु पर्छ। अब छिट्टो केटी खोजिहाल त।
के को केटी खोज्नु, कहाँबाट खोज्नु केटी?
अब यो मरी मलाई खोज्न पर्यो नि केटी। यो कलिलो उमेर विदुर भएपछि मैले यत्रो जुनी कसरी काट्नु? खोज्न परेन मेरो लागि।
साँच्चै हो त, बिहे गर्छौ त?
राम्री केटी पाइयो भने त बिहे गरिहाल्छु नि।
के रे अर्को बिहे गर्ने रे? म एकछिन के बेहोस भएको, मेरो काज किरे सिधाएर अर्को बिहे गर्ने?
ए तँ मरेकी छैन?
म चाहिँ होइन, अब तिमी चाहिँ मर्छौ।
लभ गरे पनि बिहे चाहिँ गर्नु नहुने रहेछ। बिहे गर्यो भने राम धुलाई खाइने रहेछ, के गर्नु? म चाहिँ जिन्दगीमा पनि बिहे गर्दिनँ, बरु लभ भने चाहिँ गर्छु। ओहो, यहाँ त मासु पसल रहेछ। यहाँ जागिर खान पाए त दिनै पछि मासु खान पाइन्थ्यो। चल केटा। ओहो सर नमस्ते। अनि यहाँको हाकिम चाहिँ हजुर हो?
ओहो नमस्ते पो गरे त। के को सर, के को हाकिम? यो त कुखुरा काट्ने ठाउँ हो।
मासु बेच्ने ठाउँ भए पनि हाकिम त हजुर नै होला नि त।
हो, किन कति किलो मासु चाहियो?
सर म यहाँ जागिर खोज्दै आएको, यसो जागिर मिल्छ भने मलाई एउटा जागिर दिनु न।
जागिर रे? यहाँ के को जागिर? यहाँ त कुखुराको आन्द्रा धुने काम मात्रै पाइन्छ।
म बरु इमान्दार रूपमा काम गर्छु, तलब पनि दिनु पर्दैन, बिहान बेलुका आधी आधी किलो मासु भुटेर खान दिए पुग्छ।
के रे, तँलाई आधी किलो मासु भुटेर दिनु? भाग जा तँ यहाँबाट।
साँच्चै भनेको क्या, म यहाँ जागिर खान आएको।
कुखुराको पहेटा कुन हो, छाती कुन हो, फिला कुन हो, पाङ्रा कुन हो चिन्छस्? बरु सिधै मासु खान आ भन्न।
तँलाई जागिर चाहिँ होइन, चुप्पी चाहिँ दिन्छु।
म जे काम गर्नु पनि तयार छु क्या।
तँ मसँग जिस्किन आएको, खुर्को गइहाल्नुहोस् भने चुप्पीले दिन्छु अनि थाहा हुन्छ भने।
शैली रिम्मै चौरी गाई जरुर रिम्मै मधु बनाएमा। ए यस्ता पनि डन हुन्छन्। घरि बगेर सोरेको छ, घरि घलो जोतेको छ, घरि गाई दुन भनेर एउटा गन्जी र कटुला लाएर हिँडेको छ। यस्ता पनि डन रे।
सत्यको लागि सलाम हो सलाम, दुश्मनको लागि फलाम हो फलाम। डनलाई खेल्ने बोलाउँछस्?
हे डनै साँच्चै हो भने त मान्छे कुट्नु पर्यो, हान्नु पर्यो, ड्याम काट्याम बम पड्काउनु पर्यो, ठाउँ ठाउँमा टेन्डर ठेक्कापट्टाको काम गर्नु पर्यो।
कसलाई कुट्नु पर्यो भन, अहिले त्यसको हात खुट्टा भाँचिदिन्छु।
त्यो होइन क्या, दुई चारजनाको हात खुट्टा हड्डी हाड खोर सबै भाँच्नु पर्यो क्या।
भन कसको भाँच्नु पर्यो, अहिले भाँचिदिन्छु। भन कसको? मिस्टर डन राजा हुँ म, डन राजा।
तिमी डन्ची होइन, खेतबारीमा काम गर्ने जन्ची रहेछौ। अब बुढीलाई देख्ने बित्तिकै पिसाब आइहाल्दो रहेछ त तिमीलाई।
तँलाई थाहा छ मैले कति हत्या गरेको छु?
थाहा छ, थाहा छ, तिमीलाई के मारेर त्यही दुई चारवटा हाँस कुखुरा माऱ्यो होला, अनि छ सातवटा खसी रागा मार्यो होला, अनि उपिया उडुस लाम खुट्टे मार्यो होला। यस्तो मारेर पनि कोही डन हुन्छ? अनि त्यो खेतबारीमा काम गर्छौ, अनि घरि के गरिरहेछ, घरि श्रीमतीको जुम्रा हेरिदिएछ, घरि कपालमा रातो मेहन्दी लगाइदिएछ, अस्ति त लिपस्टिक पनि लगाइदियो।
ए मिस्टर डन राजा, तिमी मान्छे नकुटी कसरी डन बन्यौ?
तैँले मान्छे कुट्नै दिनस् त, अनि के कुट्नु?
अब तिमी साँच्चैको डन बन्नुपर्छ।
साँच्चैको डन हुन त मान्छे कुट्न सक्नु पर्यो नि। यस्ता गाईलाई घाँस हाल्नेले मान्छे कुट्न सक्छ?
कुट्छ। अ मिस्टर डन राजा, तिमीलाई मान्छे कुटौँ कुटौँ लागेछ?
छ नि, मान्छे कुट्नु नपारे हात खुट्टा सब चिलाइसके आफ्नो यहाँ।
साँच्चै डन बन्ने हो भने हान यसलाई।
ए कृष्ण, तैँबाट सुरु गर्छु अब म, तँलाई बजाएर डन बन्ने हो म आज। सतीको लागि यो सलाम छ सलाम, दुश्मनको लागि यो फलाम छ फलाम।
बुढा, अब चाहिँ कस्तो फिलिङ आइरहेछ?
अब चाहिँ बुढी साँच्चीकै डनवाला फिलिङ आइरहेछ। अब चाहिँ दुई चारजनालाई बुझाउँछु होला म।
हरिओम तत्सत मङ्गलाय भगवान विष्णु मङ्गलाय पुण्डरीकाक्ष मङ्गलाय तनो हरि राम हरि कृष्ण हरि श्याम।
ए पण्डितनी आमै, धुपबाती गर्ने बेला भएको छ कि छैन?
ए मलाई सोध्नु पर्छ र? धुप बाल, अगरबत्ती बाल, फलफुल चढाउ, यस्तो कुरा मलाई सोधिरहनु पर्छ र?
अब के के गर्नुपर्छ भनेर त्यो किताबमा लेखेको छ कि छैन? दाइले भन्नुभयो।
के रे किताबमा धुप हाल्ने रे? वाइयात, अब म पढ्न थाल्छु। ओम जय जगदीश हरे ओम।
पण्डितनी बसै, अब पानी समाउ।
पानी होइन, लोटा समाउ।
यो त पानी समाउने बेला हो, दाइले भन्नुभयो।
कसले भन्यो किताबमा पानी समाउ होइन लोटा समाउँछ? किन पानी समाउनु पर्यो, लोटा समाउ।
होइन, यो हुँदै नभएको नियम चाहिँ कहाँबाट आयो नि पण्डितनी आमै?
नयाँ नियम, नयाँ कानुन, सबै कुरा नयाँ भएपछि सबै पुरानो हुन्छ त। उहाँले पानी समाउ भने होइन, लोटा समाउ भनेको समाइहालौँ न।
मिलो मतो छैन कतै जता पनि फाटो, जता पनि फाटो। मिलो मतो छैन कतै जता पनि फाटो। बाठो जान्छ माथि माथि पछि पर्छ लाटो। गरिबलाई गरी खान किन यति साह्रो साह्रो, हाना हाना ताना ताना कति तेरो मेरो। चिनी भयो कति तितो मान्छे झन पिरो, तितो तितो पिरो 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 तितो पिरो।
रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
दुई पैसाको ढङ्ग छैन सबै मै हुँ भन्छन्, सबै मै हुँ भन्छन्। दुई पैसाको ढङ्ग छैन सबै मै हुँ भन्छन्। झगडाको बिउ रोप्छन्, जाला झेला गर्छन्। ठगी खाने भए सबै दया माया जिरो जिरो। काम दाम छैन कुनै खाली भयो हिरो। व्यवहार कति तितो बोली झन पिरो, तितो पिरो तितो पिरो